मोहनापुल–अत्तरीया ६ लेन सडकको चौडाइ घटाउन परेको रिट निवेदनमा जारी अन्तरिम आदेश सर्वोच्च अदालतले खारेज गरेको 2 महिना र सडक आयोजनाको निर्माण सुरु भएको 1 वर्ष पुग्नै लाग्दा समेत सडक क्षेत्र खाली नभएको हो। अहिले पनि मोहनापुल–अत्तरीया ६ लेन सडक अन्तर्गत मिलनचोक, ट्राफिक चौराहा, शहीद गेट र चटकपुर क्षेत्रमा कतिपय घरधनीहरूले सडक क्षेत्रमा रहेको संरचना भत्काउन अटेरी गरिरहेका छन्। मोहनापुल–अत्तरीया ६ लेन सडक आयोजनाका प्रमुख मनिष कुमार शाह।
काम गर्ने क्रममा चाहिँ अझ पोल चाहिँ हामी 25 मिटरतिर लाग्ने भनेको सडक सीमा अझ क्लियर भएको छैन। धेरै घरहरू भत्काएका छैनन्, अटेरी गरेर बसेका छन् हैन। त्यो घरहरू भत्काउनु पर्यो भनेर मेयर साहब लगायत सिडिओ साहबहरूसँग हामी कोअर्डिनेसन गर्दैछौँ। त्यो घरहरू भत्काएनन् भने पोल सार्ने काम चाहिँ प्रभावित हुन्छ र पोल सार्ने काम प्रभावित भएको खण्डमा चाहिँ सडक निर्माण कार्य चाहिँ गर्न नसकिने अवस्था हुन्छ।
झण्डै 2 महिना अगाडि संरचना भत्काएर पनि सडक निर्माणलाई तीव्रता दिन अदालतले आदेश दिएपछि जिल्ला प्रशासन कार्यालय कैलालीमा बसेको सरोकारवालाको बैठकले एक दिनभरि संरचना भत्काउन माइकिङ गर्ने र त्यसपछि पनि अटेरी गरे डोजर लगाउने निर्णय गरेको थियो। तर अहिलेसम्म पनि आयोजना कार्यालयले डोजर लगाएर भत्काउन आँट पनि गर्न सकेको छैन, जसले गर्दा निर्माण व्यवसायलाई पनि योजनाको काम तीव्र गतिमा अगाडि बढाउन असहज भइरहेको छ। मोहनापुलदेखि बोराडाँडीसम्मको सडक निर्माणको जिम्मा पाएको नागार्जुन निर्माण सेवाका इन्जिनियर वीरेन्द्र सिंह ऐरी।
विद्युतको टुङ्गो मोटामोटी लागिसक्दा पनि घरहरूमा हटेको पोलहरू पनि सिफ्ट गर्न सकिएन। त्यो घरहरू माथिबाट तार जान्छ। अब सिफ्टिङ गर्न थाल्यो भने पोल गाड्न थाल्यो भने घरमाथिबाट तार जान्छ। त्यो चाहिँ प्रब्लम छँदैछ। मिलन चोकतिर छ, यो हटपटहरू भयो त्यो एरियामा छ।
निर्माण व्यवसायीहरूले वैशाख पहिलो सातादेखि विद्युतका पोलहरू सार्ने तयारी गरिरहेका छन्। तर विद्युतका पोलहरू सार्दा सडक क्षेत्रमा पूर्ण रूपमा खाली नभएसम्म समस्या आउने निश्चित छ। सडक क्षेत्र खाली नभएकै कारण कतिपय स्थानमा निर्माण सुरु भएको वर्ष दिन पुग्दा समेत नालीको काम समेत सुरु हुन सकेको छैन। अहिले सडक निर्माण भइरहेको क्षेत्रमा व्यापार व्यवसाय चौपट बनेको छ भने वरपरका स्थानीयलाई आवतजावत गर्न समेत समस्या भइरहेको छ। तर सडक निर्माणका लागि एक वर्ष मात्रै समय बाँकी रहेका बेला सडक क्षेत्र नै खाली गर्न बाँकी रहँदा निर्माण समयमै नसकिने सम्भावना पनि बढेर आएको छ। बल प्रयोग गरेर पनि संरचना भत्काउने दावी गर्दै कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल।
चार पाँचवटा भत्काएका छैनन् भन्ने आउनु भएको थियो अलि अगाडि, अटेरी गरिरहेछन् भनेर अब उहाँहरूलाई सूचना दिएर भत्काउन लाउनुहोस् भनेको छ। उनीहरूलाई अब भनेको टुङ्ग्याएन भने हामीले भत्काइदिने हो। आयोजनालाई भत्काउनु भनिसकेका छ।
यसअघि 13 जना घरधनीहरूले सर्वोच्च अदालतमा रिट हालेपछि झण्डै 1.5 महिनासम्म संरचना भत्काउने कार्य रोकिएको थियो। तर सर्वोच्च अदालतले संरचना भत्काएर पनि सडकको निर्माण कार्य सुरु गर्न आदेश दिएपछि धेरै घरधनीहरूले आफै संरचना भत्काएका छन्। तर कतिपय घरधनीहरूले सडक योजनाको निर्माण सुरु भएको एक वर्ष बितिसक्दा समेत संरचना नभत्काएपछि अरबौंको योजनाको कार्य प्रभावित भएको छ।